आज चाहिँ म खेतमा जाँदैछु। खेतमा गोरुले चाहिँ किचेर धेरै मकैहरू ढलेको छ अरे, अनि भाँचिएका छन् अरे, तिनै मकै पनि सम्हाल्नु पर्यो। अनि मकै थोरै भएदेखि अलिकति घाँस पनि काट्नु पर्यो भनेर हिँडेको छु। यहाँ हेर्नुहोस् त, यस्तो मजाको यो चिलाउनुको फुलहरू फुलिरहेको छ चिलाउनुको रुखमा। तपाईँको गाउँघरतिर चिलाउनुको रुखहरू पाइन्छ कि पाइँदैन भन्नुहोला। अनि म चाहिँ यति बेला यो ओख्लेको ठाउँबाट, ओख्लेबाट तल झरिरहेको छु। अनि ओख्ले हुँदै थुम्का हुँदै जाँदैछु। भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। अनि म हिँड्दा हिँड्दै यहाँनिर यो खोल्सामा चाहिँ आइपुगेको छु। अहिले चाहिँ यहाँ पानी एउटा थोपो पनि छैन। अब बर्खा लागेपछि खेत रोप्ने बेलामा पुरै भेलै भेल बग्छ यहाँ, यति ठुलो यो तर्न पनि नसक्ने पानी हुन्छ यहाँनिर। अहिले चाहिँ एक थोपो पनि पानी छैन। यति बेला म यो भर्खरै खोल्सो तरेर बाटोमा निस्किराखेको छु। अनि यसको यो खेतमा यो जुन छ नि खेत, यो खेतमा फेरि पुरै सर्पहरू चाहिँ एकदमै धेरै चाहिँ पाइने गर्छ। यो बाटोमा हिँड्दाखेरि अलिकति होसियार भएर हिँड्नुपर्छ। यस्तै हो अब गाउँले जिन्दगी। डोको बोकेर नाम्लो लगाएर हिँडिराखेको छु। अनि यति बेला म जाँदै गर्दाखेरि यो बाटोमा जे जे देखिन्छ भेटिन्छ सबै कुराहरू म तपाईँहरूलाई चाहिँ देखाउँदै गइरहेको छु। यति बेला म चाहिँ यो थुम्कामा आइपुगेको छु। अहिले यो थुम्काको बाटो पनि एकदमै राम्रो बनाउँदैछन्। भर्खरै नालाहरू बनाएर चाहिँ कम्प्लिट गर्दैछन्। यो चाहिँ हाम्रो केबलको दाइ हुनुहुन्छ, उहाँले चाहिँ वाइफाईको राउटरहरू पनि लगाउनुहुन्छ, इन्टरनेटहरू। अहिले घाँस काट्न जाँदै गर्दाखेरि उहाँ दाइलाई पनि देखेँ मैले बाटोमा।
मान्छे के त्यतातिर झऱ्यौ?
नमस्ते दाइ, म चाहिँ घाँस काट्न हिँडेको। अनि के गर्दै हुनुहुन्छ हजुरले?
यहाँ फाइबर जोडेको केटु।
के यसमा समस्या आएछ क्या हो?
माथि चाहिँ कम्प्लेन छ भन्थ्यौ, कस्तो छ र?
हाम्रो त्यति राम्रो चलिरहेन क्या, घरि चल्छ घरि चल्दै चल्दैन, फिटिक्कै।
त्यसो भने पावर अप एन्ड डाउन भयो क्या आएको।
खै के भयो।
हेरौँ ल, अहिले कतिखेर हुन्छ तिमी घर?
म अब एकछिनमा घाँस सास काट्छु, त्यहाँ अलिअलि मकै छ अरे क्या भाँचिएका, तिनै लिएर आउँछु। यहाँ चाहिँ फाइबर जोड्दै हुनुहुन्छ। ल ठिकै छ, म घाँस काट्न जान्छु अनि फेरि भेटौँला है त।
ल ल ल।
अब म चाहिँ घाँस काट्न जानु पऱ्यो साथीहरू। अब के गर्नु, यहाँ बसेर पनि गफ गरेर भएन होइन, गाह्रो छ जिन्दगी चलाउनलाई। यति बेला म चाहिँ थुम्कामा आउँदैछु, थुम्काको बाटो हुँदै हिँडिरहेको छु। अनि यति बेला जुन छ नि थुम्काको तलपट्टि यो खेतमा जाने बाटो, यो खेतमा जाने बाटो चाहिँ यहाँ माथिको बाटो पिच गर्नको लागि, नाला बनाउनको लागि रेडी गर्दै गर्दाखेरि यहाँ मान्छे हिँड्नको लागि बाटो अप्ठ्यारो भयो भनेर मान्छे हिँड्ने बाटोलाई पनि यस्तो राम्रो बनाएर फेरि ढलाइ गर्नुभएको छ। अहिले हिँड्नको लागि पनि सजिलो भएको छ यो बनाइसकेपछि। पहिला चाहिँ यत्तिकै यस्तो खोल्सो बाटो हिँड्नु पर्थ्यो, अहिले चाहिँ यो ढलाइ गरेर एकदम राम्रो बनाएको छ। आज चाहिँ यहाँ काम गर्ने मान्छेहरू खासै देखिए छैन, आज काम बन्द होला, सायद छुट्टी होला। त्यो चाहिँ आमा समूहको भवन। यता यो काम गर्नको लागि यो मिक्सर मसला बनाउनको लागि आज चाहिँ काम बन्द रहेछ। यहाँनिर यतापट्टि यो नाला बनाएर अनि फेरि माथि यो बाटोलाई चाहिँ वरिपरि फराकिलो गर्नुको लागि यसरी वालहरू लगाइएको रहेछ। यतापट्टि पनि वालहरू लगाइराखेको छ। अझै काम उतापट्टि अझै बाँकी नै रहेछ अलिकति। अब त्यो काम फेरि 2-4 दिनमा सुरु हुन्छ होला। यति बेला चाहिँ म यो मकैबारी हुँदै जानु कि उतापट्टिबाट जाने होला। आज म त्यतापट्टिबाट जान्छु है त। त्यहाँ के छ बाटोको अवस्था देखाउँछु।
अनि पछि घाँस लिएर आउने बेलामा फेरि म यतापट्टिको बाटो आउँछु। यहाँबाट हेर्दाखेरि ती मकै बारी अनि ती घरहरू यस्तो राम्रो देखिरहन्छ। त्यो माथिपट्टि रहेको मोटरको बाटो, गाडीहरू कुदिराखेको छ। र यति बेला चाहिँ म यो थुम्काको बाटो हुँदै यता चनौटेतर्फको बाटो हुँदै घाँस काट्नुको लागि हिँडिरहेको छु। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ हेर्दै गर्नुहोला। र अहिले फेरि यहाँ भर्खरै मात्र नयाँ पुल बन्दैछ चनौटे जानको लागि। नयाँ पुलहरू चाहिँ बन्दैछ, भर्खरै पिल्लरहरू उठाइएको छ। त्यहाँको अवस्था के छ म तपाईँहरूलाई देखाउँछु। यहाँ तलपट्टि पनि यस्तो राम्रो नालाहरू बनाएर भित्तामा वाल लगाएर एकदम राम्रो नाला पनि बनिसकेको रहेछ यो तलपट्टि। म आउन त आइराखेको थिएँ तर यो नाला बनाएको मैले देखेको थिइनँ, तर आज देखेँ। तपाईँहरूलाई पनि मैले देखाइरहेको छु। बिस्तारै बिस्तारै अब गाउँघरहरू पनि विकास भइरहेका छन्। अब फेरि म तल पुलतर्फ जाँदैछु र यतापट्टि चाहिँ मौरीको घारहरू उत्पादन गरिन्छ यहाँनिर। यो चाहिँ गाउँपालिकाको सहयोगमा चाहिँ यहाँ मौरीका घारहरू निर्माण गरिन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ भर्खरै बन्दै गरेको पुल। लगभग यो पिल्लर बनाएको त अलिकति महिना भइसक्यो र यहाँ अहिले फेरि यो बाँधहरू लगाउने कामहरू भइरहेको थियो। बाँध लगाउने काम पनि लगभग लगभग धेरै नै भइसकेको छ। उतापट्टि सर्लक्कै बाँध लगाइएको छ, यो चाहिँ पिल्लर भइहाल्यो। यतापट्टि पनि पुरै बाँध लगाइएछ। यो बाढी आएको बेलामा चाहिँ पानी उता खेततिर नजाओस् भनेर छेकेर यसरी बाँधहरू लगाइएको छ। अझै कामहरू अझ धेरै नै बाँकी छ। यहाँ अझ पुल बनाउने बाँकी नै छ। बिस्तारै बिस्तारै विभिन्न ठाउँहरूमा पुलहरू बनिरहेका छन् र बिस्तारै विकासहरू पनि भइरहेका छन् अहिले गाउँघरमा। म चाहिँ यो खोलो तर्दैछु। अहिले खोलोको पानी पनि अलिकति बढिरहेको छ। अलिकति होसियार भएर हिँड्नुपर्छ, किन भन्दा मेरो हातमा मोबाइल छ, मोबाइललाई चाहिँ बचाउनु पर्यो पहिला कुरो। अब यहाँ म खोला तर्दैछु। अनि कसले खोला तर्नु भएको छ, कसले तर्नु भएको छैन, कसैलाई चाहिँ खोला तर्न पनि एकदम डर लाग्छ होइन। यहाँ यो चाहिँ ढुङ्गा हल्लिएको रहेछ, बिस्तारै जानुपर्छ, फेरि मोबाइल खस्यो भने त बर्बाद हुन्छ। म भर्खरै खोला तरेँ, ल हेर्नुहोस्। अब म फेरि यताबाट झोलुङ्गे पुलतर्फ जाँदैछु। त्यहाँनिर एकदमै राम्रो भैँसी चराउने चौर छ होइन, एकदमै राम्रो ठाउँ छ क्या नि। र यहाँनिर फेरि कामदारहरू काम गरिरहेका छन्, माथि घर बनाउने कामहरू भइरहेको छ। सबैले गिटी बालुवा ओसार्ने, टिनहरू ओसार्ने काम भइरहेको छ। यति बेला म चाहिँ भर्खरै बन्दै गरेको यो चनौटेको पुलतर्फ आएर पनि यो पुल तरेर, खोला तरेर आइपुगेको छु। र यसको यो पुल बनाउने लागत खर्चहरू के कति छ, कसरी चाहिँ यसको निर्माण भइरहेको छ, कहिले बन्नुपर्ने, कहिले सकिनुपर्ने सम्पूर्ण डिटेल्सहरू चाहिँ राखिएको छ। र फेरि म यता हिँड्दै अब यता झोलुङ्गे पुलतर्फ जाँदैछु। अब घाँस के छ, कस्तो छ, मकैहरू कतिको चाहिँ भाँचिएका छन्, गोरुले कतिको किचेको छ, सबै कुराहरू म तपाईँहरूलाई देखाउँछु बिस्तारै बिस्तारै। यहाँबाट फेरि यो भैँसीहरू चराएर बाले भैँसीहरू घर लैजाँदै हुनुहुन्छ अहिले। यसको उतापट्टि चाहिँ एकदमै राम्रो छ भैँसी चराउने ठाउँहरू, गोरु चराउने ठाउँहरू, भैँसी गोरु बाख्रा चराउने एकदमै राम्रो चौर छ। त्यहाँ पुरै खुल्ला एकदमै राम्रो चौर छ। र यसरी भैँसी चराएर बुवाहरूले चाहिँ घर लैजाँदै हुनुहुन्छ। भैँसीले पनि हेरिरहेछ, अनि यसले के गरिरहेछ भनेर हेरिरहेछ क्या भैँसीले। भैँसी चराएर आउनुभयो बा? ल ल, तपाईहरुले देख्नुभयो नि, यहाँनिर एकदमै राम्रो ठाउँ छ। यहाँ भैँसी चराउनको लागि बाहरले एकदमै धेरै 12-15वटा भैँसीहरू लिएर जानुभयो भर्खरै। हामी पनि बाल्यकालमा चाहिँ भैँसी गोरु चराउन हिँडिन्थ्यो, एकदमै राम्रो लाग्थ्यो भैँसी गोरु चराउनको लागि। अनि तपाईहरुले पनि चराउनु भयो कि भएन कमेन्ट गर्नुहोला। र यति बेला चाहिँ म झोलुङ्गे पुलतर्फ जाँदैछु। यो झोलुङ्गे पुल पनि धेरै भएको छैन बनाउन लागेको। यो पनि लगभग भयो होला 5-6 वर्ष जति भयो होला यो बनेको। पहिला चाहिँ यहाँ खोला तर्नको लागि पुल नहुँदाखेरि मानिसहरू त्यो खोला तर्दाखेरि एकदमै समस्या हुन्थ्यो। र अहिले पनि यहाँ भैँसी गोरुहरू चराइरहनु भएको छ। यो चौरमा एकदमै धेरै देख्न पाइन्छ। यो एउटा टाइममा आएर यहाँको भिडियोहरू, टिकटकहरू, रिल्सहरू बनायो भने निकै नै मजा लाग्छ। र यति बेला म चाहिँ झोलुङ्गे पुलतर्फ लागिरहेको छु। अहिले विभिन्न ठाउँमा यस्ता झोलुङ्गे पुलहरू धेरै बनेका छन्, पहिला पनि बनेका थिए, अहिले पनि अझै बन्दैछन्, बन्ने क्रममा छन्। कति ठाउँमा अब टुइनहरू हुने गर्छन् अलिकति दुर्गम ठाउँहरूमा, त्यहाँ पनि बिस्तारै टुइन व्यवस्थापन गरेर यो झोलुङ्गे पुलहरू बनाइँदैछन् भने यहाँ देख्न सक्नुहुन्छ यो भैँसी गोरु बाख्रा चराउनको लागि एकदमै ठुलो चौर, हरियाली, एकदमै रमाइलो रमणीय ठाउँ छ। मलाई एकदमै मनपर्छ यो ठाउँ। अझ यसको माथिपट्टि पनि एकदमै राम्रो चौरहरू छ। खासमा चाहिँ म यो ठाउँमा भैँसी गोरु चराउन चाहिँ आउँदिनँ, किन भन्दा मेरो गाउँ भनेको अलिकति यहाँभन्दा थोरै टाढा पर्छ र हाम्रो भैँसी गोरु चराउने ठाउँ अलिकति फरक छ होइन। यो ठाउँमा म बस्न लागेको अहिले लगभग 3 वर्ष जस्तो भयो र अहिले चाहिँ मलाई यहाँको बारेमा धेरै कुरा थाहा छ। पहिला चाहिँ यहाँको बारेमा केही थाहा थिएन, अहिले धेरै कुराहरू थाहा भइसकेको छ। रमाइलो लाग्छ अब नयाँ नयाँ ठाउँहरूमा हिँड्न पाउँदा, घुम्न पाउँदा, बस्न पाउँदा एकदमै रमाइलो लाग्छ। र म यहाँ जाँदै गर्दाखेरि यो देखिएको र यसमा एकदमै धेरै माछा हुने गर्छन्। यहाँको माछा चाहिँ धेरै मारेको मारे मारेको मारे गर्दाखेरि अहिले माछाहरू अलिक कम्ती भएको छ। तर अब यो फेरि यो बर्खाको समयमा फेरि माछाहरू चाहिँ आउने गर्छन् होइन। यति बेला म अब मकैबारीमा चाहिँ लगभग आइपुगेको छु। मकैहरू चाहिँ कस्तो छ के छ होइन देख्न सक्नुहुन्छ। भर्खरै मात्र मकैले जुङ्गा हालिराखेको छ, धान चामलहरू हालिराखेको छ। अब बिस्तारै केही दिनमा घोगा पनि हाल्छ। मकै पोलेर भुटेर खाने दिन पनि आउँदैछन्। यहाँ चाहिँ यो वरिपरिको मकै केले खाएको हो, गोरुले बाख्राले केले खाएको हो, यो पनि खाएको रहेछ, यो पनि खाएको रहेछ, त्यतापट्टिको पनि खाएको रहेछ। र अब फेरि गोरुहरूले चाहिँ मकै खाएको छ भनेपछि कहाँनिरको खाएको रहेछ म हेर्छु। अनि यहाँनिर पनि अलिअलि खाएको रहेछ। मकैहरू त अहिले राम्रै भएका रहेछन्। यो हेर्नुहोस् त, मकै त राम्रो छ। अनि यतापट्टि पनि गोरुहरू चढेको छ, मकै भाँचिएछन् भन्नुभएको थियो। त्यहाँनिर 2-3 वटा भाँचिएको रहेछ। अब गोरुले भाँच्यो कि मान्छेले भाँच्यो कि अब कसले भाँच्यो, उति नै अलिअलि मकैहरू भाँचिएका लडेका काटकुट गरेर लान्छु। यहाँनिर के चाहिँ हिँडेको रहेछ, अघि सरेङ सरेङ गरेको थियो। अनि सिमीहरू पनि अलिअलि फलेको रहेछ। सिमी पनि खाने बेलाका भएको रहेछ, पातलो पातलो फलेको रहेछ सिमीहरू चाहिँ। के उफ्रिराखेको छ यहाँ, के किरा उफ्रिया हो कि के छ र यहाँ? ल यहाँ फर्सी रहेछ, फर्सी पनि एकदम राम्रो भएर आएको रहेछ झाल। यस्तै छ गाउँघरको जिन्दगी। अब मकै लाउने, खेती लाउने, खाने, घाँस काट्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने होइन। हेर्नुहोस् त, अब यहाँ यो मकै लडेको छ। यता माथि यो ठुला गरामा पनि मकै एकदमै राम्रो भएर रहेछ। यो बिचै बिचमा यो मकैहरू लडेको छ, किन लड्यो, कसरी लड्यो है। एउटा दुईटा मकैको डाँठोहरू अलिअलि मकै लडेको रहेछ, खासै लडेको त छैन, दुई चारवटा चाहिँ खाएको रहेछ, नत्र भने खासै यो गोरुहरूले चाहिँ खाएको छैन। यतापट्टि पनि खासै मकै त खाएको छैन, एउटा दुईटा यसो बिग्रेको रहेछ मकैहरू होइन। यो मकैहरू चाहिँ यो गोरुलाई खाएको होइन कि यो बिग्रेको हो। अब म चाहिँ मकैहरू घाँसहरू काट्छु, अनि त्यस पछाडि म तपाईँलाई फेरि अर्को भिडियो मार्फत चाहिँ तपाईँहरूसँग भेटघाट हुनेछु। अहिलेको लागि यति नै, फेरि अर्को पार्टमा हेर्नुहोला है त।